आरआरआई डिस्प्ले नेपालमा यहाँलाई स्वागत छ। मित्र, तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाई भने तल रातो घेरामा लेखिएको सब्स्क्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनुहोला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला। एकैछिन अब विषयवस्तुतिर लागौँ। धन्यवाद। भारतीय सर्वोच्चका न्यायाधीशहरू लोकतन्त्र खतरामा छ भन्छन्। भारतमा सर्वोच्च अदालतका चारजना वरिष्ठ न्यायाधीशहरूले एक अभूतपूर्व कदम चाल्दै न्यायालयका प्रमुखलाई सार्वजनिक रूपमै चुनौती दिएका छन्। एक पत्रकार सम्मेलन मार्फत ती न्यायाधीशहरूले प्रधान न्यायाधीश दीपक मिश्रले अदालतका नियमहरूको उल्लङ्घन गर्दै मुद्दाहरू हेर्नलाई स्वेच्छाचारी ढङ्गले इजलास तोकिरहेको बताएका छन्। ती न्यायाधीशहरूले अदालतको नियमावली पालना नगरिएसम्म भारतमा लोकतन्त्र अस्तित्वमा रहन नसक्ने भनेका छन्। भारतको सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीशहरूले सञ्चार माध्यमलाई सम्बोधन गरेको यो पहिलो घटना हो। पत्रकार सम्मेलनमा न्यायाधीशहरू जे चेलमेश्वर, रञ्जन गोगोई, मदन लोकुर र कुरियन जोसेफ सहभागी थिए। परम्परागत रूपमा उनीहरूले सञ्चार माध्यमसँग प्रत्यक्ष रूपमा कुरा गर्ने गरेका छैनन्। अदालती मुद्दामा निष्पक्ष देखिनका लागि उनीहरूले त्यसो गर्ने गर्दथे। चारजना न्यायाधीशको अभूतपूर्व कदमपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले कानुन मन्त्री रविशंकर प्रसादसँग आपतकालीन बैठक बस्दैछन्। एक पत्र मार्फत यसरी भनिएको छ, सर्वोच्च अदालतका चारजना वरिष्ठ न्यायाधीशहरूले प्रधान न्यायाधीशलाई सम्बोधन गरी लेखेको पत्र एक सार्वजनिक गरेका छन्। त्यसमा उनीहरूले प्रधान न्यायाधीशले राष्ट्रलाई दूरगामी असर पुर्याउन सक्ने मुद्दाहरू तोकेको तथा अदालतले कुनै पनि औचित्य बिना इजलासहरू छानेको आरोप लगाएका छन्। साथै अदालतले पारित गरेका केही न्यायिक आदेशहरूप्रति उनीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। ती न्यायिक आदेशहरूले अदालतको समग्र काम कारबाहीलाई राम्ररी प्रभावित पारेको उनीहरूको दावी छ। उनीहरूले आफूसँग देशवासीको नाममा सम्बोधन गर्ने बाहेक अरू कुनै विकल्प नै बाँकी नरहेको बताउँदै न्यायाधीशहरूले हाम्रा चिन्ताहरू सुन्न अस्वीकार गरेको बताएका छन्। प्रधान न्यायाधीशले हाम्रा चिन्ताहरू सुन्न अस्वीकार गरेका बताएका छन्। तर कुन कुन मुद्दाहरू हेर्नका लागि इजलास छानिएको भन्नेबारे केही उल्लेख छैन। अब छ खास विवाद। यद्यपि भारतीय सञ्चार माध्यमले अनुमान गरेअनुसार सो मुद्दा गत वर्षको अन्त्यतिर उच्च अदालतका एक सेवानिवृत्त न्यायाधीशले गरेको भनिएको एउटा भ्रष्टाचारको मुद्दासँग सम्बन्धित छ। आलोचकहरू भन्छन्, प्रधान न्यायाधीश मिश्रले आफूले सिफारिस गरेका न्यायाधीशहरूले मात्र मुद्दाको सुनवाई गर्न सक्ने गरी काम गरेर न्यायपालिकामा हस्तक्षेप हुन सक्ने चिन्तालाई मलजल गरेका थिए। सो विवादसँगै भ्रष्टाचारका अभियोगहरूको निष्पक्ष छानबिन गरिनुपर्ने माग गर्दै एक आवेदन दर्ता गरिएको थियो। धन्यवाद श्रोता, हामीले यसलाई चाहिँ बीबीसी नेपाली न्युजबाट साभार गरेका हौँ।